Hello guys, welcome back to my new vlog. SS Cine आर्टमा तपाईँहरूलाई फेरि पनि स्वागत छ। हामी आज दक्षिणकाली टुर जाँदैछौँ। बिहान 3 बजे उठेको होइन, 3 बजे उठेर घरमा अनि फेरि सामान छुटेको थिएँ, यहाँबाट बौद्ध गएँ। 3 बजे बौद्ध गएर घर गएर अनि फेरि ब्रस स्रस गरेर गएर अनि आज चापेलमा बसेको थिएँ। अनि त्यहाँबाट अनि गएर अनि त्यहाँ सामान लिएर आएर अनि त्यसपछि यहाँ है अब 4:30 भइसक्यो होइन। अब ट्याक्सीलाई पुरै रोकिरहेको छौँ होइन, ट्याक्सीलाई कुरिराखेका छौँ। आज सबैजना परिवार दक्षिणकाली जाने। So guys, heading to the destination भने जस्तो अब हामी डेस्टिनेसनतिर लाग्दैछौँ। गाइस, हामीसँग जोडिराख्नु होला, हामी सँगसँगै दक्षिणकाली दर्शन गर्न हिँड्नु होला भन्दै तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने please subscribe the channel and like the videos and share the video भन्दै भिडियो सुरु गर्न गइरहेको छु। हस् त, let's go. यिनीहरू पनि आइपुगे। सानो आयो भन्थ्यो, अरे रूप आइपुगे। यिनीहरू पनि अब ट्याक्सी आइपुग्नु बाँकी छ होइन। हेलो भन, हेलो भन्न। गाइस, हामी चाहिँ अब लागेको अवस्था होइन, भर्खर ट्याक्सी आइपुग्यो। 7:50, 7:50मा हामी हिँड्यौँ यहाँबाट। बल्खुमा दिदीहरू बस्नुभएको छ दुईजना होइन। हेर्न सक्नुहुन्छ यिनीहरूलाई। यस्तो दामी क्वालिटी आइरहेछ नि होइन, होइन गाइस? ल गाइस, हेर्न सक्नुहुन्छ बाटो कस्तो सुनसान छ होइन। यति बिहानै हिँडेको छौँ हामी होइन, एकदम सुनसान छ। ल हेर्नु, बालेनले कति राम्रो बनाएको छ यहाँ। बालेन दाइले, हाम्रो बालेन दाइले सहर कति राम्रो बनाइदिएको छ, पोल पोलमा बत्ती हाल्दैछ होइन गाइस, हेर्न सक्नुहुन्छ। अझ सहर मेन सहर त आएकै छैन नि। देख्नुभयो गाइस, गहना पोखरी हो यो, अघि मैले देखाएको चाहिँ होइन। गहना पोखरी यस्तो राम्रो बनाउनु भएको बालेन दाइले। दरबारमार्ग आइपुग्यौँ गाइस। दरबारमार्गमा यस्तो भिड हुने, ट्राफिक यस्तो हुने ठाउँमा पनि मान्छे छैन, बाइकहरू छैन, अलि एउटा दुइटा छ गाडीहरू, खाली छ। हेर्नु गाइस, दरबारमार्ग यही हो, कति राम्रो बनाएको छ, माथि पनि बत्ती हालेर। शहीद गेट आइपुग्यौँ गाइस, शहीद गेट साइड हो गाइस। धरहरा साइडमा नि यस्तो उज्यालो छैन, अन्धकार छ। हामी यो त्रिपुरेश्वर कट्यौँ, आइपुग्यौँ गाइस। काली माटी चोक हो यो होइन, तरकारी बजार यता हो। सो गाइस, हामी बल्खु चोक आइपुग्यौँ, बल्खु चोकमा छौँ होइन। यहाँ दिदी ट्याक्सीमा आउनु भएको रहेछ होइन, ट्याक्सीमा आउनु भएको रहेछ। अब दिदी यहाँबाट अब छुट्टिनुहुन्छ होइन, यहाँबाट छुट्टिनुहुन्छ अनि दाइहरू जानुहुन्छ। अनि हामी चाहिँ यो ट्याक्सीमा जानुहुन्छ दिदीहरू चाहिँ होइन, सबैजना यसमा जान्छन्। म चाहिँ बाबा आउनुहुन्छ अनि बाबासँग स्कुटीमा जान्छु होइन। यही हो ट्याक्सी चाहिँ, दुइटामा यो ट्याक्सीमा चाहिँ जाने हो होइन गाइस। सो बाबा आएपछि अनि बाबासँग स्कुटीमा है त गाइस। सो गाइस, हामी चाहिँ दक्षिणकाली परिसरमा नै धेरै नै 20 मिनटभित्र बल्खुबाट 20 मिनटमा आइपुगेछ हामी होइन। बल्खुबाट 20 मिनटमा हामी यहाँ आइपुगेछ होइन गाइस। सो हेर्न सक्नुहुन्छ मन्दिर होइन गाइस। हामी चाहिँ आइपुगिसक्यो, बाबा चाहिँ आइपुग्नु भएन होइन। सो बाबा नआएर चाहिँ हामी कुरेर बस्ने। बाबा त उहाँ बल्खुमा कुर्या कुरै हुनुभएछ होइन, मोबाइल चाहिँ ल्याउनु भएन छ क्या। मोबाइल नल्याएको हुनाले चाहिँ अब कुर्या कुरै यहाँ एकछिन अब बाबालाई कुर्नुभयो, बल्खुबाट अब एकछिन हिँड्नु टाइम लाग्छ होइन। सो जाडो जाडो भयो, अब जाडो भएर यहाँ एकछिन अब बाबालाई कुर्दैछौँ। जाडो भएर एकछिन चिया खानु पऱ्यो भनेको होइन, अरू त के खानु, अब पूजा नगरी के खानु होइन, त्यही भएर चिया चाहिँ खानु पऱ्यो। अनि सब चिया खाएर अनि बाबा आउनुहुन्छ, अनि त्यसपछि सामान लिएर अनि हामी जान्छौँ होइन।
लेमन टी
जाडो महिनामा आगोको मजा नै छुट्टै छ है।
सबैभन्दा प्यारो त आयो होइन।
आगो तपाईँ हुँदैछ।
टोपी फेरि कस्तो नअड्डिने टोपी रहेछ ल।
बाबा आइसक्नुभयो, बाबा आइपुग्नु भयो होइन। अनि अब हामीले सामान लिइसक्यौँ, सामान लिएर अब यहाँबाट हिँड्छौँ हामी होइन। गाइस अब हामी तलतिर लाग्यौँ, मन्दिर परिसरभित्र छिर्दैछौँ हामी। यहाँबाट हो मन्दिरभित्र जाने। आज एकदम शनिबार र एकदम दसैँ उसमा चाहिँ एकदम अष्टमी दसैँतिर एकदम भिड हुन्छ होइन। अनि आज त खासै भिड छैन, शनिबार त यहाँ माथिसम्म पनि लाइन हुन्छ, दुईपट्टि नै लाइन हुन्छ होइन। आज त छैन लाइन, खासै छैन। हामी मन्दिर परिसरमा लगभग लगभग आइसक्यौँ होइन। हेर्न सक्नुहुन्छ। अस्ति नै हामी आउँदाखेरि चाहिँ यताबाट यो लाइन माथिबाट लाइन बसेर आएको थियौँ होइन। शनिबार चाहिँ यता माथिबाट लाइन हुन्छ, यो माथि बस पार्कबाट आउन दिँदैन होइन, आउन दिँदैन। आज चाहिँ शुक्रबार हो, त्यति मान्छे छैन, त्यो हुनाले चाहिँ हामीलाई यता मन्दिरकै छेउमा नै गाडी ल्याएर माथि छेउमा नै मन्दिरको छेउमा गाडी ल्याएर हामी बस्यौँ होइन। अनि आज चाहिँ सक्नुहुन्छ ल उता राख्ने ठाउँ
मोजाको आज पार्टी पार्टी
त्यही परिसरमा हामी लागिसक्यौँ, हेर्न सक्नुहुन्छ। लास्टै चिसो छ, लास्टै चिसो छ, जुत्ता फुकालेको है, लास्टै चिसो छ, एकदमै चिसो छ, धेरै नै तातो रहेछ, धेरै नै तातो रहेछ। पोलेर यहाँ छुनै सक्, खुट्टा पोल्यो। हो प्रभु नारायणेश्वर भगवान्। ल अलिअलि अलि चोख्याइयो आफूलाई। के भन्नुभयो? ए ल बाटेको
अलि नजिक नजिक बस्नु,
जाडो भयो।
कतिको तातो छ त्यो उता देउता र त्यो भेटी चढाएर अलिक कुदा धो कि अनि फर्क्यो अनि
हरि ओम हरि ओम हरि ओम हरि ओम तत्त। ल ल ल,
टिका अलि अडिन चाहिँ लाउनु पर्छ है, टिका चाहिँ लाउँदा चाहिँ
कसले लगाइदियो तपाईँलाई टिका मन्दिरमा? ए
अडिनी तालले लाउने क्या टिका चाहिँ क्या।
फेरै नगर न।
त्यो त यहाँबाट लाएर गएको टिका उहाँ बल्खु नपुग्दै धरिरहेको।
कति भित्रकै टिको मिलाइरहेको छ।
हजुरले बाँधिदिएको डोरा हेर्नु त।
अहिलेसम्म छ?
खोइ देब्रा ए अँ माथि अँ
शान्ति रोग धनाओ शान्ति घोडाओ साका काम पुगोस् दक्षिणकाली आमाले सुख शान्ति।
अँ
ओम नमो भगवते
माला लाउने माला ए टन्नै छ मसँग।
मुरारी।
म त 3 4 5 मान्छे सबैलाई दिन्छु नि त म।
चाहियो।
त्यहाँ मलाई देख्ने बित्तिकै चक्लेट छ भनेर सोधा है भोलि पर्सि है।
लौ भाकल पुरा होस्, काम पुगोस् दक्षिणकाली आमाले।
ल
म दिन्छु।
ओम नमो भगवते वासुदेवाय।
काली
स्वस्तिक टिका लगाऊ।
माथि जाने होइन, माथि माथि जाने होइन।
काली माताको रूप हो है, काली माताको रूप है। लामो छ हुन्छ त, तलबाट दर्शन गरे हुन्न।
आउँछु
तलबाट दर्शन गरे हुन्न र?
यहीँबाट गर्ने हो।
यहीँ माथि होइन र?
त्यहीँबाट
ल
भनौँ न त, आउन पाएन भनेर।
घोडा
शान्ति होस् घर परिवारमा आमा भगवतीको प्रसादले घर परिवारमा सुख शान्ति जय होस् माता दक्षिणकालीको प्रसादले।
मा उकालो तल
ल।
धन्यवाद बाजे। हामी चाहिँ मन्दिर दर्शन गरेर पनि बाहिर निस्किसक्यौँ होइन। अलिअलि फोटो खिच्यौँ, फोटो खिचेर अनि बाहिर निस्किसक्यौँ गाइस होइन। अब चाहिँ माथि गएर उता माथि आमाकोमा पनि जाने भनेको थियौँ। अब खै के गर्छौँ, माथि गइयो भने माथिको पनि देखाउँछु, माथि गइएन भने सायद माथि गइएन भने अब तलकै खाजा खाएर अनि घरतिर लाग्छौँ होला गाइस है त। बाई बाई दक्षिणकालीलाई अब होइन। दक्षिणकाली मन्दिरबाट अब हामी निस्किसक्यौँ। खै तिनीहरू दुइटा आउँदैछन्। यहाँबाट माथि जाने हो हजुर? मन्दिरबाट फर्केर घन्टी बजाउनु हुन्न, मन्दिरबाट फर्केर कहिले नि घन्टी बजाउनु हुन्न।
ए हो र,
बजाउँछ यसपालि 84 मिसन 84मा हाल्नुपर्छ घन्टीमा भोट।
मन्दिरबाट फर्किँदा कहिले नि घन्टी बजाउनु हुन्न।
मिसन 84।
किन के कारण थियो?
के खाने? चिप्स,
पकौडा दुईटा,
घुमाउनु रोटी भनेको होइन, पकौडा हो त त्यो आलुदम।
घुमाउनु रोटी, सेलरोटी दुईटा,
पानीहरू
हो कुकुर,
दाइ पानी खाने पानी।
ओ कुकुर उता त
ओइ गदा उता जा, त उता जा।
टोक्रा भइहाल्यो
त्यहाँ खाजा खान आएको अवस्था। सेलरोटी दुईटा यहाँ लिएर आइदिनु।
भयो क्या त मुखै चाप्न आइज र त्यो पनि खाने त।
सो गाइस हामी चाहिँ खाजासाजा खायौँ, खाजा खाएर अनि अब यहाँ मन्दिरबाट हिँड्यौँ भनौँ पर्छ, हिँड्यौँ भन्नुपर्छ होइन।
ढाका लाल गर्नुपर्छ, टिक्नुपर्छ फेरि।
तपाईँलाई त भयो दाइ, हिँड्नु जानु छैन हामी त।
यो चाहिँ दक्षिणकाली पिकनिक स्पट।
हजुर छैन नि। ल अब राख्छु भोलिबाट।
म ट्याक्सीमा जाने भए भए मैले बजाइदिनु।
निकालेर कस्तो सुन्नुहुन्थ्यो होला? हजुर
ओ दाइ ब्लुटुथ छैन?
भोलि त छ।
ब्लुटुथ अन गर्नु नि त नि, म बजाइहाल्छु नि फेरि।
तपाईँको।
सो गाइस हामी चाहिँ भर्खर घर आइसकेको अवस्था, घर त होइन पसलमा आइपुग्यो मन्दिर दर्शन गरेर। अनि सो गाइस तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, आजको ब्लग कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया चाहिँ छोड्नु नबिर्सिनु होला। र च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक पनि गरिदिनु होला भन्दै तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। नेक्स्ट ब्लग अब छिट्टै नै ल्याउने बाचा गर्दै तपाईँहरू माझबाट छुट्टिन्छु। बाई, हस्त, नमस्ते।